सरकारले आज मधेस आन्दोलनको 120 वटा मुद्दा फिर्ता लिएको छ र यो मुद्दा फिर्ताका लागि सरकारसँग जसपाका दुईजना नेता खास गरी मुख्यतः लाग्नु भएको थियो, महन्त ठाकुर र राजेन्द्र महतो। अहिले आज मुद्दा फिर्ता भइसकेपछि जसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोज्यूसँग हामी मुद्दा फिर्ता भइसकेपछि जसपाको अबको रणनीति, मुद्दा फिर्तालाई कसरी उहाँहरूले लिनु भएको छ र जसपाको आन्तरिक राजनीति अब कसरी अगाडि बढ्छ भन्ने कुरामा मुख्यतः कुरा गर्न हामी आइपुगेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकारले आज 120 वटा मुद्दा तपाईँहरूको फिर्ता लिएको निर्णय सार्वजनिक गरेको छ, यसलाई कसरी तपाईँहरूले लिनुभएको छ?
हामीले पार्टीका विभिन्न माग र मुद्दा उठाउँदै आएका हौँ। विगतमा सबै सरकार समक्ष हामी राख्ने गरेका थियौँ, तर कुनै पनि सवाल विगतका कुनै पनि सरकारले त्यो चाहिँ समाधान गर्नेतर्फ अगाडि बढेन। सरकारलाई विभिन्न कालखण्डमा हामी समर्थन गऱ्यौँ। यहाँसम्म कि दुई बुँदे गरेर हाम्रा अहिलेका सहकर्मी पुराना समाजवादी पार्टी सरकारमा समेत सामेल भएको थियो। तर अहिलेसम्म पार्टीले उठाएका माग मुद्दाको सन्दर्भमा केही विगत सरकारले केही गरेको थिएन। यो सरकारलाई पनि हामीले आग्रह गरेका थियौँ र यो सरकारले प्रथम चरणमा 15वटा मुद्दामा 115 जना साथीहरूको जो झुठा मुद्दामा फसाइएको थियो, विभिन्न मुद्दाहरूमा फसाइएको थियो, ती मुद्दाहरू सरकारले फिर्ता गरेको छ। त्यसको लागि सरकारलाई धन्यवाद छ। र बाँकी 10वटा मुद्दा अझ बाँकी छ, करिब 108-10 जनाको मुद्दा अझ बाँकी छ। त्यो चाहिँ अविलम्ब चाहिँ फिर्ता होस् भनेर हामीले सरकारसँग आग्रह गर्दछौँ। र यसका अलावा पनि अन्य संविधान संशोधनका सवालहरू छन्, नागरिकता विधेयक अड्किरहेको छ, के भन्छ नि यो जन्मसिद्धका सन्तानहरूलाई समस्या परेको छ। यी कुराहरू पनि लाल आयोगका प्रतिवेदन, यी सवालहरू पनि हामी उठाउँदै आएका हौँ र यी सवाल पनि हामी अहिले पनि उठाइरहेका हौँ। यो सरकारले गर्न सक्ने कामहरू सरकारले गरोस् भनेर यो सरकारले हामी यी कुराहरू पनि भन्दै आएका हौँ। त्यसैले एउटा विश्वासको वातावरण को चाहिँ प्रारम्भ भनौँ नि, त्यस्तो चाहिँ त्यो चाहिँ प्रारम्भ भएको छ। आगामी दिनमा हामी आशा गरौँ यी सवालहरू सरकारले गरोस् र एउटा वर्षौँदेखि थातिरहेका सवालहरू अगाडि बढोस्, समाधान होस्, त्यो हामी सरकारसँग माग गर्दछौँ।
5 वर्ष अगाडि मधेस आन्दोलन भयो तपाईँहरूको नेतृत्वमा। त्यति बेला सबैभन्दा बढी निशानामा भनौँ अहिलेका प्रधानमन्त्री केपी ओली र त्यसपछि पनि केपी ओली र अरू दलसँग कसैले पनि नसकेको कुरो, मधेस आन्दोलनको मुद्दाहरू सम्बोधन हुन नसकेको, अनि अहिले आएर अचानक जुन वातावरण बन्यो र तपाईँ खास अब त्यसको नेतृत्वमा देखिरहनु भएको छ, यो कसरी बन्यो, यो वातावरण कसरी आयो, यो पछिल्लो राजनीतिक घटनाक्रम होइन?
होइन, के हुन्छ भने रियलाइजेसन हुन्छ मुख्य कुरा। परिस्थितिले मान्छेलाई बाध्य पार्छ। विगतको दिनमा केपी ओलीको गतिविधि, क्रियाकलाप, अभिव्यक्ति मधेस विरोधीको रूपमा चित्रित हो। त्यसको घनघोर विरोध हामीले गरेकै हो। र त्यो चाहिँ सवालहरू, समस्याहरू सबै सरकारलाई भनेकै हो। अहिले केपी ओलीकै सरकार रहेको र केपी ओली को सरकारलाई पनि काम परेको छ, हामीसँग काम परेको छ, त हाम्रो काम पनि गर भनेर हामीले भन्या हो। त त्यो सकारात्मक रूपमा केपी ओली अब झुठा मुद्दा फिर्ता हुनुपर्छ, राजनीतिक आस्थाबन्दीको आधारमा मुद्दा लगाइराख्नु हुँदैन, यो त सरकारले स्वतः बुझ्नुपर्ने हो, गर्नुपर्ने कामहरू थियो, विगतमा नगरेन। केपी ओली त्यो कुरा अहिले स्वीकार गर्यो, महसुस गर्यो। विगतका दिनमा केपी ओलीले स्वीकार गरेको थिएन, अहिले स्वीकार गरेको सरकारले। त्यस्तै संविधान संशोधनको विषयमा पनि अहिलेसम्म औचित्य आवश्यकता भन्दै आजसम्म केही पनि गर्नुभएको छैन। त्यसमा पनि एउटा दृष्टिकोण आउनु पर्यो सरकारको। नागरिकता सवाल चाहिँ 3 वर्षदेखि संसदमा लट्किरहेको छ, त्यसमा सरकारको अवधारणा आउनु पर्यो। अझ मुद्दा मामला नै 10वटा मुद्दा मामला बाँकी छ, त्यो आउनु पर्यो। साथीहरू बन्दी छन्, के भन्छन् यो जेलमा छन्, त्यो चाहिँ मुद्दा फिर्ता हुनु पर्यो, आम माफी हुनु पर्यो, लगायतका कुराहरू हुनु पर्यो। कुन कुन प्रक्रियाबाट सरकारले मुद्दा फिर्ता गर्ने प्रक्रियाबाट हुन्छ कि अदालती प्रक्रियाबाट हुन्छ, कुन प्रक्रियाबाट अगाडि बढाउने हो, त्यो कार्यकर्ताले न्याय पाउनु पर्यो। सैकडौँ हाम्रै आह्वानमा भएको आन्दोलनमा सैकडौँ कार्यकर्ताहरू हाम्रो पीडित थियो, वर्षौँदेखि मुद्दा खेपिरहेको थियो। त्यो चाहिँ साथीहरूले न्याय पाएको त्यो एउटा सुखद पक्ष अहिले हो र बाँकी काम कुरा पनि सरकारले गरोस् भन्ने हामीले आग्रह।
जस्तो तपाईँ आफै अब प्रधानमन्त्रीसँग पछिल्लो यो संवादमय प्रक्रियामा हुनुहुन्छ, अरू अब मुद्दा फिर्ताको त आधीभन्दा बढी भयो, अरू बाँकी छ, त्यो प्रक्रिया अब एउटा होला, तर अरू मुद्दाहरूमा जस्तो के कुरा भएको छ?
जस्तै संविधान संशोधनको विषयमा संविधान संशोधनको गृहकार्य हुनु पर्यो, के के संशोधन हुने हो, संशोधन प्रक्रिया अगाडि बढ्नु पर्यो, प्रस्ताव आउनु पर्यो, त्यसको लागि कार्यदल टास्क फोर्सहरू बन्नु पर्यो, अब त्यो गर्नु पर्यो नि के के संशोधन हुने हो, त्यो एउटा गृहकार्य हुनु पर्यो, प्रस्ताव आउनु पर्यो, तपाईँको नागरिकता सम्बन्धमा त्यो विधेयक आउनु पर्यो, संसदमा पारित गर्नु पर्यो। यी कुरा मुख्य कुराहरू यिनी कुराहरू छन्। यसमा पनि सरकारको दृष्टिकोण आउनुपर्छ भन्ने हामीले आशा गरेका हौँ।
जसरी अब सरकारसँग तपाईँहरू संवादमा जसरी जानुभयो, जसपामा दुई धार देखियो भन्ने बाहिर सार्वजनिकै भएकै कुरा हो। अब जसपाको आन्तरिक राजनीति अहिले कस्तो छ तपाईँको विश्लेषण बुझाइ?
होइन, यो सत्ता समीकरणको सन्दर्भमा पार्टीले कुनै धारणा बनाइसकेको छैन। त्यसैले अहिले आफ्ना विचार साथीहरूले राखिराख्नु भएको छ, त्यसलाई अन्यथा लिनु हुँदैन। कसैले यो बाटो गए ठिक होला भनेको छ, कसैले यो बाटो गए ठिक होला भनेको छ। त्यसैले यो सन्दर्भमा चाहिँ पार्टीको आधिकारिक निर्णय आउन बाँकी छ। सरकार र सत्ता समीकरणको सन्दर्भमा पार्टीको आधिकारिक निर्णय आउँछ र जुन आधिकारिक निर्णय हुन्छ सोही अनुसार नै पार्टी अगाडि बढ्छ। मेरो भनाइ चाहिँ के हो भने पार्टी चाहिँ आफ्नो माग मुद्दा को साथमा रहनुपर्छ। हाम्रो लागि त उही हो। विगतका दिनमा यो सबै काङ्ग्रेस, एमाले, माओवादी सबै सरकारलाई हामीले भनेकै हो, तर कसैले गर्न तयार भएन। जुन सरकारले जहिले हाम्रो माग मुद्दा सहयोगसम्म के अरे गर्छ, त्यस्तो सरकार को गतिविधि, क्रियाकलाप र गरेको व्यवहार समेतलाई दृष्टिगत गरेर आगामी दिनमा पार्टीले एउटा दृष्टिकोण आफ्नो बनाउँछ, सत्ता समीकरणको बारेमा पनि दृष्टिकोण बन्छ। त्यसैले आगामी दिनमा यो सन्दर्भमा पार्टीले एउटा ठोस निर्णय गर्छ र त्यो निर्णयको आधारमा सत्ता समीकरणको, सरकारको कुरा, सरकार कुनै सरकारलाई सहयोग गर्ने, समर्थन गर्ने, सहकार्य गर्ने, यी सबै कुरामा कुनै निर्णय भएको छैन र आगामी दिनमा पार्टीले निर्णय गर्छ र जे निर्णय हुन्छ सोही अनुसार पार्टी अगाडि बढ्छ।
जस्तो सत्ताकै कुरा गर्दाखेरि मधेस आन्दोलनपछि तपाईँहरूले शेरबहादुर देउवालाई पनि समर्थन भनौँ न गर्नुभएकै हो। मधेस आन्दोलनपछि नै प्रचण्डलाई पनि प्रधानमन्त्रीको रूपमा समर्थन गर्नुभएकै हो। अब अहिले ओलीलाई अहिलेसम्म त समर्थन गरिसक्नु भएको छैन, होइन? ओलीलाई सुरुमा चाहिँ गर्नुभएको थियो, पछि फिर्ता लिनुभयो। पुनः ओलीलाई समर्थन दिने जुन संवाद अगाडि बढेको छ त्यसको कति सम्भावना?
अब के छ भने हेर्नुहोस्, हामी शेरबहादुरजीलाई काङ्ग्रेस पार्टीलाई पनि समर्थन गरेको हो, प्रचण्डजीलाई पनि समर्थन गरेको, केपी ओलीजीले पनि समर्थन गरेको। किन गरेको? यी माग मुद्दाहरूको लागि न हो। यी माग मुद्दा फिर्ता गर, बन्दी रिहाई मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सवालहरूको लागि न सहयोग गरे हो, समर्थन गरे हो। कसैले नगरेपछि समर्थन पनि फिर्ता लिएको हो। र अहिले यो सरकारले यो प्रक्रिया प्रारम्भ गरेको छ। यस्तै चाहिँ सकारात्मक रूपमा प्रक्रियाहरू अगाडि बढाउँदै जाने हो, कामहरू गर्दै जाने हो, मुद्दाहरू सम्बोधन गर्दै जाने हो भने जुन काम कुराको लागि विगतमा सरकारलाई, विभिन्न सरकारलाई सहयोग समर्थन गर्दै आएको हो, स्वाभाविक रूपले यो सरकारले गरेपछि त यो सरकारले पाउँछ, सहयोग समर्थन पाउन सक्छ।
जस्तो तपाईँहरूले समर्थन शेरबहादुर देउवा प्रचण्डलाई पनि गर्नुभयो, तर कार्यान्वयनको मुद्दामा ओली अगाडि देखियो भन्दा हुन्छ?
बिल्कुल बिल्कुल बिल्कुल। अहिलेसम्म त कसैले कार्यान्वयनको मुद्दामा अगाडि बढेन। केपी ओलीको सरकार कार्यान्वयनको मुद्दामा अगाडि बढेको छ र अझ अगाडि बढ्नुपर्छ, बाँकी कुराहरू पनि गर्नुपर्छ। गरेको अवस्थामा अझ चाहिँ विश्वासको वातावरण अझ अगाडि बढ्छ र के भन्छ नि यो सहयोग समर्थन दिन सक्ने अवस्था पनि आउन सक्छ। त्यो पार्टीको निर्णयको आधारमा मात्रै हुन्छ।
जस्तो मुद्दा फिर्ता भइसकेपछि सरकारसँग, अहिलेको प्रधानमन्त्रीसँग लिखित सम्झौता हुने सम्भावना छ अब?
होइन, अहिलेसम्म कुनै पनि लिखित सम्झौता हामीले गरेको छैन। हामीले आग्रह मात्रै गरे हो।
यी काम कुराहरू गर्नुहोस्, वातावरण चाहिँ बनाउनुहोस्। यी कामहरू गरेको अवस्थामा वातावरण बन्छ, सहयोग समर्थनको वातावरण बन्छ। त उहाँहरूले चाहिँ यो प्रक्रिया अगाडि बढाउनु भएको छ। आगामी दिनमा यस्तै भयो भने अझ सहज अवस्था बन्छ होला।
जस्तो बाहिर तपाईँहरूको एकजना अध्यक्ष उपेन्द्रजीले ओलीसँग कुनै पनि हालतमा हुँदैन, बरु पार्टी फुट्छ भन्ने खालको आशयको भनौँ न कुराहरू गर्नुभएको छ। त्यो सम्भावना सत्ता समीकरणकै मुद्दालाई लिएर पार्टी फुट्ने सम्भावना वा पार्टीमा किचलो बढ्ने सम्भावना कतिको छ, के छ अवस्था?
पार्टीको निर्णय नभएसम्म आफ्नो आफ्नो विचार राख्ने स्वतन्त्रता छ भनेर हामीले एउटा समझदारी गरेका हो। त्यसैले पार्टीको निर्णय नभएसम्म त आफ्नो आफ्नो विचार राख्न पाइहाल्यो नि। पार्टीको निर्णय भएपछि त्यो निर्णय अनुसार नै पार्टी अगाडि बढ्छ। कुन सरकार कुन पार्टीसँग हामी सहकार्य गर्ने हो, कुन आधारमा गर्ने हो, यो सबै कुरा पार्टीले समीक्षा गरेर पार्टीले निर्णय गर्छ अनि सो आधारमा अगाडि बढ्ने हो र जो पार्टीको निर्णय हुन्छ त्यो सबैले मान्छ। त्यसैले निर्णय नभएसम्म आफ्नो आफ्नो विचार मात्रै राखेको हो। यो चाहिँ विचार राख्दैमा पार्टी फुट्छ भन्न त्यो मिडियाको प्रचारबाजी हो।
अनि अब राष्ट्रिय राजनीतिको बारेमा तपाईँको बुझाइमा राष्ट्रिय राजनीति कता जाँदैछ हैन? संसद पुनर्स्थापनापछि नयाँ सत्ता समीकरणको सम्भावना अझै भनौँ न अन्यलमै छ, एक थरी प्रयास भइरहेछ हैन। अब एक थरीले जसपा र कङ्ग्रेस चुनावमा जाने जाने
अब हेर्नुहोस्, सत्ता समीकरणको सन्दर्भमा माओवादीको समर्थन प्राप्त यो सरकार बहुमतको सरकार हो। माओवादीले समर्थन फिर्ता लिएको छैन। कङ्ग्रेसले अविश्वासको प्रस्ताव निर्णय मात्रै गरेको छ, ल्याएको छैन। भनेपछि संसदको एजेन्डै बनेको छैन। यो चाहिँ सत्ता समीकरणको सन्दर्भमा कुनै एजेन्डै बनेन संसदको लागि। सरकार संसदबाट हेरफेर हुने हो, सरकार संसदबाट परिवर्तन हुने हो। त्यसैले संसदको एजेन्डा नबन्ने समय सरकारको सन्दर्भमा केही कुरा पनि सडकमा गरेर केही काम लाग्दैन। संसदको एजेन्डा बन्नु पर्यो। संसदको एजेन्डा बनेपछि जनता समाजवादी पार्टीले पनि कुनै कुनै निर्णय त लिन्छ।
जस्तो कङ्ग्रेसले जसपाकै निर्णय नआएका कारण हामी अगाडि बढेका छैनौँ भन्ने आरोप लगाउँछन्।
किन काङ्ग्रेसको लागि हामीले निर्णय लिइदिनु पर्ने? काङ्ग्रेसलाई निर्णय गरेर उसको नेतृत्वमा सरकार बनाउने अनि हामीले निर्णय गरिदिनु पर्ने उसको पक्षमा, त्यो हुँदैन। त्यो चाहिँ संसदको विषय बन्नु पर्यो। उहाँले अविश्वास ल्याउनु पर्यो नि काङ्ग्रेसले, अनि जसपाले निर्णय गरिहाल्छ नि।
जस्तो राष्ट्रिय राजनीतिमा अहिले एक खालको आकलन छ कि अब यो सबै प्रक्रिया गिजोलिएपछि कतै जसपाले नेतृत्व गरेर चुनावमा जान्छ कि भन्ने पनि छ एक थरीको आकलन। त्यो सम्भावना
त्यो जब चुनावको बेला आउँछ त्यति बेला यो कुराहरू उठ्छ, त्यति बेला सोचौँला। अहिले त्यो चुनावको कुरा छैन।